धन्यवाद। र यता सन्तोष गुरु हुनुहुन्छ। कति वर्ष जति भयो गुरु यहाँ?
मैले चाहिँ अब अहिले यो जुन मलाई चाहिँ कम्पन आउने चाहिँ 7-8 वर्ष भयो।
हजुर।
अब 7-8 वर्षमा चाहिँ मलाई चाहिँ गुरुकाली भगवतीको चाहिँ साक्षात शक्तिको रूपबाट चाहिँ उत्पन्न भएर मेरो आमाको चाहिँ एकदम अकाल मृत्यु भएको थियो।
हजुर।
अनि अकाल मृत्यु भइसकेपछि चाहिँ अब हजारौँ धामी लायौँ, संयोगको त कुरै छोडिदिनुहोस्, हजारौँ धामी लायौँ, कहीँ पनि त्यस्तो केही भएन।
हजुर।
अनि मलाई साक्षात गुरुकाली भगवती जो शिरमा आएर खेल्ने गुरुकोबाट चाहिँ उत्पन्न भएर मेरो दाजुभाइ वंश बिरान्द्रोमा सबै राम्रो भयो।
हजुर।
अनि अहिले राम्रै छ। म पनि ज्योतिष तथा तान्त्रिक हुँ।
हजुर। ज्योतिष सम्बन्धी कामहरू पनि गर्नुहुन्छ र तान्त्रिक।
ज्योतिष सम्बन्धी पनि काम, तान्त्रिक पनि काम गर्छु। यो सबै गुरुहरूकै then हो।
हजुर।
जो सत्कर्ममा रहन्छ, जसले सत्यताको बाटो रहन्छ, जहिलेसम्म सत्यता नै रहन्छ त्यतिखेरसम्म चाहिँ गुरुको सदा सर्व चाहिँ म आशीर्वाद लिँदै र पुण्य गर्दै र सत्कर्म गर्ने बाटो प्रयत्न गर्नेछु।
र हजुर। र यतिखेर हाम्रो दर्शकहरूलाई चाहिँ स्क्रिनमा देखाइरहँदाखेरि दुईजना गुरुहरू हुनुहुन्छ होइन? अब कसलाई चाहिँ खोज्यो भने कसलाई भेट्ने होला कि कस्तो छ माध्यम? दुईजनालाई एकै ठाउँ भेटाइन्छ या त छुट्टा छुट्टै हो?
होइन, अब यो यस्तो then गुरुको पनि छ।
हजुर।
सयमा गुरु नै ठुलो हुनुहुन्छ।
हजुर।
जहिले पनि गुरुले दिएको बाटोमा, गुरुले देखाउनु भएको सत्कर्मको बाटोमा गुरुले गर्ने काम मैले पनि गर्न सक्छु र मैले गर्ने काम पनि गुरुले पनि गर्न सक्नुहुन्छ। तर के हो भने गुरुमुखी चाहिँ जहिले पनि ठुलो उच्च उसमा हुँदाखेरि गुरुकै then हुन्छ।
गुरुलाई सम्मान गर्नुहुन्छ होइन, गुरुको आदेशलाई मात्रै पालना गर्नुहुन्छ यो अर्थमा।
गुरुकोलाई त्यो गुरुको बक्साइसकेपछि त्यो चाहिँ राम्रो हुन्छ।
हजुर।